नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बाराको सिमरौनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु, 10 प्रहरी घाइते। 14 महिनादेखि स्थानीय सरकारले तलब नदिएको भन्दै कर्मचारी नै आन्दोलित।
मतभेद अन्त्य गर्न काङ्ग्रेसीतर समूह एक ठाउँमा उभियो। महासमिति नसार्न देउवालाई दबाब दिने, माओवादी भेट र प्रधानमन्त्रीको सचिवालय फेर्ने कसरत, क्षमतावानले अवसर नपाएको गुनासो।
काठमाडौँमा भोलिदेखि सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध, नियम पालना नगरे पसल नै बन्द गर्ने। काठमाडौँ महानगरले भत्काउन खोजेको राप्रपा कार्यालय नभत्काउन उच्च अदालतको आदेश।
भारतको चलिरहेको लोकसभा बैठकमा हंगामा मच्काउने दुई युवक पक्राउ, निरङ्कुशता नचल्ने भन्दै नाराबाजी, फितलो सुरक्षा व्यवस्थाप्रति सांसदहरूको आक्रोश।
र नेपाल सुपर लिग फुटबलमा इलाम र वीरगञ्ज भिड्दै दुवै टोली जित्नै पर्ने दबावमा। अब समाचार विस्तारमा। बाराको सिमरौनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु भएको छ। नगरपालिकामा भएको झडपको क्रममा प्रहरीको गोली लागेर मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका वडा नम्बर 1 नामसगरा निवासी 25 वर्षीय लक्ष्मी मुखिया बिन रहेको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिनुभयो। उनको उपचारको क्रममा नारायणी अस्पतालमा मृत्यु भएको नेउपानेले बताउनुभयो। नगरपालिकामा आन्दोलनरत कर्मचारीहरूका कारण विवाद भएपछि प्रहरीले गोली चलाएको थियो। नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमाथि जाई लागेका आन्दोलनकारीले उनी सवार गाडीमा ढुङ्गा मुढा गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन सुरुमा अश्रु ग्यास प्रहार गरेको थियो। स्थिति अझै तनावग्रस्त बनेपछि प्रहरीले हवाई फायर गर्दा एकजना गम्भीर घाइते भएका थिए। गम्भीर घाइतेहरूलाई उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। नगर प्रमुख किशोरी शाहको गाडीमा चढेर आएका मिश्रलाई हाजिर गराउन खोज्दा कर्मचारी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनकारीको आक्रमणबाट 10 प्रहरी समेत घाइते भएका छन्। नगरपालिकामा विगत 5 महिनादेखि नगर अस्पताल बन्द छ भने एक सातादेखि सामुदायिक विद्यालयहरूमा पठन पाठन पनि ठप्प छ। सो नगरपालिकामा शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मीहरू 14 महिना यता सेवा सुविधा नपाएको भन्दै आन्दोलनमा उत्रेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले आफूहरू बीच कुनै समस्या नभएको प्रश्न पार्नु भएको छ। बत्तीस पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको इतर पक्षको भेलामा नेताहरूले पछिल्लो समय भएको विमतिको विषयमा प्रश्न उठाएपछि उहाँहरूले कुनै समस्या नभएको स्पष्टीकरण दिनुभयो। बैठकपछि नेता कोइरालाले आफ्नो समूह ठिक ढंगले चलेको दावी गर्नुभयो। एजेन्डाको सवालमा महामन्त्री थापासँग कुनै फरक नभएको प्रश्न पार्नुभयो। महामन्त्री थापाले पनि आफूहरूबीच एजेन्डागत रूपमा कुनै समस्या नभएको बताउनुभयो। बैठकमा दुई नेताबीच आएको खटपटबारे प्रश्न उठेको नेता सुनिल शर्माले बताउनुभयो। कांग्रेस इतर समूहको भेलामा पार्टीको महासमिति बैठक सार्न नहुने सहमति भएको छ। नेताहरूले पार्टीको महासमिति बैठक सार्ने खेलमा सभापति शेरबहादुर देउवा लागेको भन्दै सभापतिमाथि दबाव बढाउनु पर्नेमा जोड दिएका छन्। राजनीतिक लचकताका कारण कहिले अस्थिर त कहिले डाइनामिक छवि बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नैका कारण सकसमा छन्। आफ्ना च्याप्ने उनको बानीले गणतन्त्रको सपना धरापमा परेको चर्काका बीच नयाँ राजतन्त्र चलाएको सम्म आरोप प्रचण्डलाई छ। जुन आरोपलाई आफ्नालाई पदमा तान्ने र काण्डहरूमा उनीहरू नै संलग्न देखिएको अवस्थाले बल पुर्याउँदा प्रचण्डमाथि देखिएको सकस के हो त? एक रिपोर्ट।
सरकारको नेतृत्व गर्ने पार्टी र नेताहरूमाथि बिचौलिया र परिवारवादको घेरामा परेको आरोप लाग्ने गर्छ, जसमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सबैभन्दा अघि देखिँदा उनको परिवार प्रेम पनि बडो गजबको छ। पार्टीभित्रै पनि आफ्नो गोजिकालाई पद बाँड्ने उनी राज्य संयन्त्रमा समेत त्यही अवस्था सिर्जना गरिरहेका छन्। कोशी प्रदेशमा ज्वाइँ जीवन आचार्यलाई मन्त्री बनाउन उनले देखाएको आसक्ति होस् कि भरतपुर महानगरमा छोरीलाई मेयर बनाउन खेलेको भूमिका, सधैँ विवादमा पर्दै आएका छन्। त्यस्तै सम्बन्धले छोरी र माओवादीको केन्द्रीय सदस्य हुनुबाहेकको हैसियत नभएकी गङ्गा दाहालको रचगच अझ विवादको विषयभन्दा उनी के हैसियतमा प्रधानमन्त्रीसँगै विदेश भ्रमणमा जान्छिन् भन्ने प्रश्न पेचिलो बनेको छ। त्यस्तै उनलाई दिइने सलामीदेखि उनका हरेक कदम प्रश्नको घेरामा पर्ने गरेका छन्। यसले उनलाई नवराजकुमारीका रूपमा देखाएको स्वयं माओवादी नेताहरूले नै बताउँदै आएका छन्। अहिले एनसेल प्रकरणमा उनको नाम जोडिएपछि त झन् उनीहरूको पारिवारिक प्रश्नको बोझ पार्टीले किन बोक्नुपर्ने भन्ने प्रश्न समेत उठेको छ। त्यस्तै मन्त्री सरहको सुविधा दिएर आसेपासेलाई सल्लाहकार बनाएको विषयले समेत प्रचण्डको आलोचना हुँदा उनलाई प्रधानमन्त्री बनाउनकै लागि माओवादीले सबै पद गुमाएको यथार्थता पनि पुरानो भएको छैन। फलत प्रचण्डमाथि उठेका प्रश्नहरूको प्रतिरक्षा गर्नेहरू समेत घट्दै गएको चर्चा सुरु भएको छ। यता नेता रामनारायण बिडारी भने प्रधानमन्त्रीले धेरै काम गरे पनि प्रचार गर्न नसकिएको तर्क गर्छन्। यसो हुनुमा सही मान्छे सही ठाउँमा नहुँदाको परिणाम भएको बिडारीको दाबी छ।
मन्त्री कसलाई बनाउने होइन, सांसद कसलाई बनाउने, यो उहाँले विचार गर्नुपर्ने कुरा हो। नेताहरूका मान्छे वरिपरिका मान्छेले किन चाहिँ नि के अरे डिफेन्स गर्नु भएन भने त्यो कुरा मैले जवाफ दिन सक्ने भइनँ। एउटै जवाफ मैले भने, उहाँले उपयुक्त ठाउँमा उपयुक्त मान्छे, राइट म्यान राइट प्लेसमा राख्न सक्नु भएन कि त।
हुन त माओवादी यति खराब हालतमा पुगिसकेको छ कि यसलाई कसैको टेको नभई उभिनै गाह्रो हुने आरोप लाग्न थालिसकेको छ। त्यस्तै पार्टीको रिब्रान्डिङदेखि चुनाव चिन्ह फेर्न समेत भएको प्रयासले नै यो दोकानले नागरिक झुक्याउन नसक्ने बुझाइमा प्रचण्ड पुगेको अर्थ लगाउनेहरू पनि छन्। त्यसमाथि सरकारको नेतृत्व गरेर पनि स्वयं आफ्नै र पार्टीको हैसियत सुधार्ने काम गर्न नसकेको अर्को आक्षेप थपिँदा नेत्र विक्रम चन्द विप्लवलाई समाजवादी केन्द्र मार्फत फकाउने आशा समेत पक्राउ पुर्जीले ध्वस्त पारेको छ। काउसो बनेका बाबुराम भट्टराई आउन तयार रहे पनि माओवादी केन्द्रले अझैसम्म एकता समिति गठन गर्न नसकेको अवस्था छ। त्यस्तै कुरा नमिलेकाले राजीनामा दिएका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलको अवस्थाले समेत प्रचण्डले हिँडेको बाटोबाट उनकै नेता खुसी नभएको प्रश्न छ। द्वन्द्वकालीन मुद्दालाई टुङ्गोमा पुर्याउन भइरहेको ढिलाइ, फाइल खोलिएका काण्डहरूमा पनि आफ्नै नेता समातिने अवस्था, ठूलो भाग काङ्ग्रेसको तर अपजस आफूले मात्र भोग्नुपर्ने अवस्थाले समेत सरकारमा आफ्नो उपस्थिति प्रचण्डलाई प्रधानमन्त्री बनाउन मात्रै हो त भन्ने प्रश्न नेताहरूले गर्न थालेका छन्।
धेरै कुराहरू आज पब्लिकले प्रचण्डसँग आशा गरेको छ, प्रचण्डसँग अपेक्षा गरेको छ, राम्रो काम पनि गर्न खोज्नु भएको छ, तर केही प्राविधिक कुराहरूको कारणले मान्छेले जे टिप्पणी गरिरहेको छ नि, जे प्रश्न उठाइरहेको छ नि, यो कुरा चाहिँ करेक्सन गर्दाखेरि यो सरकारसँग फेरि मान्छेको आशा छ।
तर राजनीतिक विश्लेषक देवेश झा भने भ्रष्टाचारका न्युमा सरकारमाथि प्रहार गर्नेहरू भारतको एसडी मुनिसँग जोडिएकाहरू रहेको बताउँछन्। उनीहरूले उठाएका विषयलाई अन्यथा मान्न नमिले पनि उनीहरूका कदम 12 बुँदे संशोधन हुन नदिनेतर्फ केन्द्रित भएको झाको तर्क छ, जसबाट उत्पन्न परिस्थिति प्रचण्डका लागि सकसपूर्ण भइरहेको उनी बताउँछन्।
अब यहाँ कस्तो अहिले देखिन्छ भने राष्ट्रिय सहमति हुनुपर्छ भन्ने पक्षमा एउटा माहौल बनाउने कोसिस भइरहेको देखिन्छ। त्यसलाई रोक्नको लागि फेरि त्यसलाई भाँड्नको लागि 12 बुँदे यथास्थितिमा राख्ने जुन फोर्स छ त्यसले अहिले आक्रामक रूपमा आफूलाई प्रस्तुत गरेको छ।
त्यसलाई आफत भाँड्नका लागि।
अहिले जनताको अपेक्षा अनुसारको विकास निर्माण र चाहना पूरा गर्न सिंगो मन्त्री परिषद परिचालन हुन नसकेको दावी प्रचण्डका आशीर्वाद पाउने माओवादी नेताहरूले गर्दै आएका छन्। त्यस्तै कर्मचारीले त झनै सरकारलाई सहयोग नगरेको र त्यसैले सरकारलाई काम गर्न समस्या परिरहेको उनीहरूका दावीका बीच काण्डमा परिवार नै तानिने विषयलाई समेत उनीहरूले स्वीकार गरेका छैनन्। तर प्रचण्ड शैली र प्रवृत्तिले माओवादी केबाट के भयो, किन सहयोद्धाहरू छिन्नभिन्न भए, किन पूर्व लडाकु नै प्रश्न गर्ने ठाउँमा पुगे भन्ने प्रश्नहरूको सही जवाफ उनीहरूसँग पनि छैन। त्यसमा पनि नातिनी र छोरी नै विवादमा तानिने र अरूले बचाउ गरिदिनुपर्ने बाध्यताले पनि उनीहरूको मुख अलि टालिएको छ। फलत यही अवस्था कायम रहे माओवादीमै विद्रोह हुने र प्रचण्ड झन सकसमा पर्ने अवस्था आए त्यसलाई अनपेक्षित भन्न सकिँदैन।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देश पछि सरेको बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग यात्रा अन्तर्गत भोजपुरमा आयोजित कार्यक्रमलाई आज सम्बोधन गर्दै उहाँले कुनै श्राप परेर नेपालपछि परेको नभई सत्ता स्वार्थमा मात्रै केन्द्रित भएर राजनीति अर्थनीति चलाएपछि देशको विकास हुन नसकेको उहाँको जिकिर थियो। उहाँले नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन, सत्ता स्वार्थ, लुटेरा प्रवृत्ति रहेको पनि बताउनुभयो।
देशप्रति राष्ट्रप्रति इमान्दार सरकार बनेन भने, जनता र जनताका हितहरूप्रति सरकार इमान्दार बनेन भने, यस्तो इमान्दार सरकार भएन भने देश गरिब हुन्छ, पछाडि पर्छ। कुनै सराप परेर पछाडि परेको होइन हाम्रो देश। सत्ता स्वार्थ भएर, आत्मकेन्द्रित भएर, सत्ता स्वार्थमा त्यसैमा केन्द्रित भएर राजनीति, त्यसैमा केन्द्रित भएर अर्थनीति, त्यसैमा केन्द्रित भएर समाज सामाजिक नीति र त्यसैमा केन्द्रित भएको संस्कृति चलाएपछि देशको विकास कसरी हुन्छ?
अध्यक्ष ओलीले उपयुक्त दृष्टिकोण भएको जनता र जनताका हितहरूप्रति जवाफदेही सरकार बनेन भने देश गरिब हुने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने देश बाहिर रहेको आफूप्रतिको माहौललाई मतमा परिणत गर्न यति बेला विदेश दौडाहामा छन्। मलेसियाबाट यात्रा सुरु गरेका रवि आइतबार बेलायत पुग्दा त्यहाँ स्थित सडक उद्घाटन गर्ने विषय भने विवादित बन्यो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सडक उद्घाटन गर्न बेलायत गए भन्दा तपाईलाई पत्यार लाग्यो? सायद लाग्यो पनि होला। गृहमन्त्री भइसकेका, देशमा वैकल्पिक शक्तिका रूपमा हेरिएका उनको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै छ। त्यही भएर बेलायतले बोलायो होला पनि। हाम्रा देशका मन्त्रीहरू काम नपाएर खुद्रा पसल उद्घाटन गर्न जाँदा रविले बेलायतको सडक उद्घाटन गर्नु त गर्वकै विषय हो। सबैभन्दा पहिले यो हेर्नुहोस्।
यहाँ पछाडि अन्नपूर्ण प्राइभेट रोड भनेर लेखिएको छ। यहाँ करिब 29वटा घरहरू तयार भएका छन्। यो आवासीय क्षेत्र हो। यसको 10 तारिक, डिसेम्बर 10 तारिकमा नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, उहाँले यसको उद्घाटन गर्दै हुनुहुन्छ।
यी व्यक्ति कुनै मिडियाका सञ्चारकर्मी मात्र होइनन्, यी त लामिछानेको स्वकीय सचिव प्रकाश सिग्देल हुन्। उनका अनुसार डिसेम्बर 10 अर्थात् आइतबार बेलायतको स्विन्डन सहरको ग्रीन बीच स्थित अन्नपूर्ण प्राइभेट वे उद्घाटनको तयारी भएको थियो। त्यसको तयारीका लागि सिग्देल रवि आउनु पूर्व नै त्यहाँ चाँजोपाँजो मिलाउनका लागि पुगिसकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक फेसबुक पेजमा समेत यो कार्यक्रमबारे पूर्व जानकारी गराइएको थियो। तर सभापति लामिछानेले स्टन्टको नाममा जनताको आँखामा फेरि छारो हालेका छन्। न त सडक रविले उद्घाटन गरे, न अरू कसैले उद्घाटन गरेको कार्यक्रममा रवि सहभागिता भएका थिए। कुनै पनि देशमा सम्बन्धित व्यक्ति बाहेकले आयोजना उद्घाटन गर्दैनन्। नेपालमै पनि शीर्ष नेता वा जनप्रतिनिधिले मात्रै आयोजनाको उद्घाटन वा शिलान्यास गर्ने पाउँछन्। तर रविले भने विदेशको सडक उद्घाटन गर्न सके भिड बटुल्न सकिने कल्पना गरे, तर पूरा भएन। उनी उद्घाटन गर्न नभई उद्घाटनको कार्यक्रममा उपस्थित हुन मात्रै गएको हो भनेर एकछिनका लागि सोच्ने हो भने पनि उद्घाटन भएका तस्बिर त कतै पनि देखिएनन्। यसको स्पष्ट अर्थ हो लामिछाने नै सडक उद्घाटनका लागि गएका थिए, तर तीव्र आलोचना भएपछि कार्यक्रम नै स्थगित गरे। उत्ताउलो गाई बाघले खाई भने झैँ रुझेको बिरालो जस्तै बनेका रवि लाज पनि लजाउँछ भने झैँ कहाँ हामी उद्घाटन गर्न, हामी त हेर्न आएको हो भन्दै आफ्नै कार्यक्रमको मजाक उडाए। उनले यसमा आफू चुकेको पनि स्वीकारेका थिए।
कहाँ उद्घाटन गर्ने र हामीले विदेशमा हामीले उद्घाटन गरेर न हामीले बनाएको हो न हाम्रो कुनै योगदान छ। हामी त गौरवान्वित महसुस गरेर, गर्वको महसुस गरेर अवलोकन गर्न आएको हो, हामीले उद्घाटन गर्ने होइन भन्दाखेरि त्यो कहिलेकाहीँ त्यस्तो पर्न गयो कि कहीँबाट होला नि, कतै त्यस्तो होला, त्यस्तो होइन।
त्यही बेला उनको अगाडिपट्टि रहेका एकजना उद्घाटन होइन हेर्न आएको हो भन्नुहोस् भन्दै रविलाई सिकाइरहेका थिए। यो सुन्नुहोस्।
उद्घाटन नभन्नु, यो मैले यस्तो देख्न पाएँ मात्र भन्नु। उद्घाटन नभन्नु, यो मैले यस्तो देख्न पाएँ मात्र भन्नु।
केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सोभिता गौतम र तोसीमा कार्की लगायतको असन्तुष्टि कम हुन नपाउँदै रवि अर्को विवादमा फँसेका छन्। हुन त सामाजिक सञ्जाल र पुराना नेतृत्वप्रतिको वितृष्णाबाट उदाएका लामिछाने सामाजिक सञ्जालको उपयोग गरेरै जनमत बटुल्न माहिर छन्। त्यसकै लागि गत साउन 17 गते उनले चितवनमा ब्लू बस र एम्बुलेन्स सेवा पनि सुरु गरेका थिए। त्यसबेला पनि बस सञ्चालनको कानुनी बाटो र श्रमजीवीलाई उपेक्षा गरेर महिलालाई मात्रै निशुल्क सेवा दिएको भन्दै आलोचना भएको थियो। लामिछाने पुराना नेताहरूको विकल्पमा उदाएका भनिए पनि उनको अपरिपक्वता आफ्नै लागि घातक हुन सक्ने विश्लेषकहरूको टिप्पणी छ।
कतिपय अस्पष्टताहरू बीच नयाँलाई खोज्नुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने आधारमा उहाँहरू आउनुभयो र नयाँ खोज्नु, नयाँ नयाँ विकल्प खोजिनु नराम्रो कुरा थिएन, राम्रो कुरा थियो। तर नयाँको क्वालिटी के हो त, नयाँको परिपक्वता के हो त, नयाँको वैचारिकी के हो त, भोलि ऊ शक्तिशाली आयो भएर आयो भने उसले देशलाई कुन दिशामा ड्राइभ गर्छ र आजका हाम्रा समस्याहरू जुन मैले देख्छु त्यसलाई गहिरो गरिकन त्यसले सम्बोधन गर्ने तागत राखे जस्तो मलाई लाग्दैन।
हो।
सभापति लामिछाने सहितको टोली अहिले विदेश भ्रमणमा छ।
मंसिर 16 गते मलेसिया पुगेका लामिछाने कतार हुँदै बेलायत पुगेका हुन्। नेपालमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका भए पनि पार्टीप्रति विदेशमा रहेका नेपालीहरूमा आफ्नो पक्षमा माहौल बनाउन उनी विदेश दौडामा होमिएका हुन्। सकेसम्म मध्यावधिकै लाइनमा खुलेको रासोपा बाँकी 4 वर्षको कार्यभार भुलेर मिसन 84 अभियान नै चलाइरहेको छ। आगामी निर्वाचनमा विदेशमा बस्ने नेपालीहरूले पनि समानुपातिकतर्फ मतदान गर्न पाउने गरी कानूनको मस्यौदा तयार भएपछि उनको यो सक्रियता बढेको हुनुपर्छ। तर भोट तान्ने बहानामा फगत स्टन्ट र जनता झुक्क्याउने राजनीति कति दिगो बन्ला? योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपालको भू राजनीतिक अवस्थिति अझ भनौं नेतृत्वको राजनीति चरित्रका कारण आन्तरिक सत्ता संघर्षमा खुलेआम बाह्य हस्तक्षेप हुँदै आएको छ। आन्तरिक राजनीतिमा सत्ता समीकरण निर्माणदेखि सरकार टिकाउने वा ढाल्ने खेलमा विदेशी शक्तिको चलखेल हुने गरेको विषय नौलो होइन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले एक वर्ष पुग्नै लाग्दा अहिले फेरि सत्ता परिवर्तनका लागि चलखेल भइरहेको चर्चा हुन थालेको छ। एक रिपोर्ट।
गठबन्धनको बलमा 11 महिनादेखि सत्ताको बागडोर हाँकिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय सत्ताच्युत हुने त होइन भन्ने पिरलोमा छन्। सरकार ढाल्ने र गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उनी आफैले संकेत गर्न थालिसकेका छन्। अनेक काण्ड र ठूला भ्रष्टाचार प्रकरणले चौतर्फी घेराबन्दीमा परेका प्रचण्ड पटक पटक गठबन्धनको बैठक गरेर नेताहरूको नाडी छाम्ने काम गरिरहेका छन्। आफू र आफ्नो पार्टी रित्ताएरै गठबन्धन दलहरूलाई पद उपहार दिँदै सत्ता टिकाइरहेका प्रचण्ड जसरी पनि गठबन्धन टिकाउने र सत्तामा रमाउने रणनीतिमा छन्।
रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने, के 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 भन्ने त यो रात दिन एक थरीको खेल कसरत भइ नै राखेको छ। तर मैले मेरो विश्लेषणमा मैले हेर्दा र हामी गठबन्धनका बैठकहरू सबै गर्दा केही हुनेवाला छैन। यो गठबन्धन पुरै अवधि जान्छ।
नेपालको आन्तरिक राजनीतिमा सत्ता समीकरण निर्माणदेखि सरकार टिकाउने वा ढाल्ने खेलमा विदेशी शक्तिको चलखेल विगतदेखि नै हुँदै आएको छ। पछिल्लो समय 12 बुँदे सम्झौताका पक्षधरहरू प्रचण्ड सरकार ढाल्ने कोसिसमा लागेको विश्लेषण हुन थालेको छ। 12 बुँदे सम्झौतालाई यथास्थितिमा राख्न चाहने आन्तरिक तथा बाह्य समूह सरकार ढाल्न सक्रिय रहेको विश्लेषकहरूको टिप्पणी छ।
यसमा एक्टिभेट भएका व्यक्तिहरू जति छन् त्यो सबै कहीँ न कहीँ त्यो जेएनयुको एसडी मुनि टिमसँग जोडिन्छ। पहिले यो जति सरकारमाथि हमला गर्ने, सरकारमाथि विभिन्न मुद्दाहरू ल्याउने जुन विषय छ, हालाकि मैले भ्रष्टाचारलाई ढाकछोप गर्न वा भ्रष्टाचारको पक्षमा म जान खोजेको होइन, मैले त्यसमा केही त्यसलाई समर्थन गर्न खोजेको होइन, त्यसको छानबिन होस् र कडा ढङ्गले हुनुपर्छ। भ्रष्टाचार विष हो, त्यो आफ्नो ठाउँमा छ। तर त्यस न्युमा अहिले 12 बुँदेलाई संशोधन गर्ने प्रयासलाई अवरुद्ध गर्ने, भाँड्ने।
उत्तरी छिमेकी चीनको सहयोगमा एमाले अध्यक्ष केपी ओलीसँग सहकार्य गरेर प्रधानमन्त्री पद प्राप्त गरेका प्रचण्ड पछि सरकार धरापमा पर्ने देखेपछि ओलीलाई धोका दिँदै पुनः देउबा क्याम्प फर्किएका थिए। पुस 10 मा प्रचण्डले दिएको धोका बिर्सिएर देउबाले प्रचण्डलाई पुनः हार्दिकताका साथ स्वीकार गरे। प्रचण्ड देउबाको पुनर्मिलनलाई पश्चिमा शक्तिको मिलीभगत भएको विश्लेषण हुँदै आएको छ। अझ स्पष्ट रूपमा भन्नुपर्दा भारत र अमेरिकाले देउबा प्रचण्डको मिलन गराएको र भारत अमेरिकाले नचाहेसम्म यो गठबन्धन नटुट्ने दाबी विश्लेषकको छ।
उनले एमसीसी पास गरिदिएपछि, एमसीसी पास गर्न म तयार भइदिएपछि अमेरिकाले उनको समर्थन गरिरहेछ, भारत उनको समर्थनमा छ। अब अमेरिका र भारत उनको समर्थनमा हुन्जेलसम्म उनलाई कसले सत्ताबाट हटाउन सक्छ र? तपाईँले अहिले शेरबहादुर देउवाले जतिसुकै मान्छेले भने पनि उसले त्यसलाई छोड्न खोजिरहेको छैनन् नि। डाक्टर शेखर कोइरालाले नै भनिरहेछन् त्यो उसलाई हटाउनुपर्छ भनेर, तर शेरबहादुर देउवा त चुप लागेर बस्नु भएको छ। यो कारण के हो भनेदेखि जुन दिन भारत र अमेरिकाले प्रचण्डलाई अब हटाउनु पर्छ भनेर सोच्दैन तबसम्म प्रचण्डको सत्ता गिर्ने वाला छैन।
नेपालको आन्तरिक राजनीतिक घटनाक्रममा कुनै पनि बेला अनअपेक्षित हुन सक्छ। नेपालमा सत्ता हत्याउन होस् या सत्ता टिकाउन आन्तरिक राजनीतिको अङ्कगणितको भूमिका कम तर बाह्य शक्तिको सहारा र आशीर्वादले ठूलो अर्थ राख्छ। प्रधानमन्त्री हुनसाथ भारतबाट विदेश भ्रमण सुरु गर्ने भन्दै भारतलाई रिझाएका प्रचण्डले भारत भ्रमणताका देखाएको नतमस्तक चरित्र ताजै छ। भारतलाई रिझाउँदा चीनलाई बेवास्ता गरेको आरोप उनले खेप्दै आएका छन्।
द्वैत चरित्र धारण गर्न सक्ने प्रचण्ड राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको सन्तुलन मिलाएर कतिन्जेल सत्ता टिकाउन सक्छन् त्यो भने आम चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकार असफलताको यात्रामा छ। सरकार सफल हुने वातावरण नदेखेको भन्दै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार हरिबोल गजुरेलले नै राजीनामा दिए। एक वर्षसम्म पनि आम जनताले सरकार भएको अनुभूति गर्न पाएका छैनन्। सत्तारूढ दलकै नेता समेत सरकार विरुद्ध उभिन थालेका छन्। यही पाराले प्रचण्ड सरकार कहिलेसम्म टिक्छ त? एक रिपोर्ट।
प्रधानमन्त्रीको तेस्रो कार्यकाल सम्हाल्दै गर्दा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनेका थिए, देश र जनताका लागि केही गर्छु। प्रचण्डले सरकारको नेतृत्व सम्हालेको एक वर्ष पनि पुग्न लागिसक्यो, तर उनले दावी गरे अनुसार काम भएको छैन, बरु सरकार विवादको भुमरीमा फस्दै गएको छ। सरकार सञ्चालनको सुरुवाती दिनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता र सत्तापक्षकै नेताहरूलाई समेत पक्राउ गरेर जनमत बटुलेका प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई जोगाएको आरोप खेप्नु पर्यो। क्विन्टल सुन प्रकरणमा आफ्नै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराको नाम मुछिएपछि अनुसन्धान प्रक्रिया नै रोकियो। अहिले एनसेल प्रकरणमा प्रचण्ड परिवारकै नाम आएको छ। सुशासनको पक्षमा सरकार चुक्दै गयो। भङ्गीले आकाश छुन लागिसक्यो। बेरोजगारी समस्याले देशलाई नै गिज्याइरहेको छ। सरकारको पारा देखेर सत्ता सहयात्री दलका नेताहरू पनि आजित भइसकेका छन्।
र यो सरकार बनिसकेपछि पनि नेपाली जनताको ठूलो आश चाहिँ रहिरहेको छ। आज 11 महिना भइसकेको सरकार बनेको, 11 महिनाको बीचमा नियमित रूपमा हुने कामहरू जसरी गर्नुपर्छ त्यो पनि भएको छ, तर फड्को मार्ने गरी काम अझै पनि हुन सकेको छैन। मुलुकको आवश्यकता, नेपाली जनताको चाहना, भावना र आवश्यकतालाई पुरा गर्ने गरी हामीले अझै पनि काम गर्न सकेका छैनौँ। केही केही घटनाक्रमले मान्छेलाई निराश पनि बनाइराखेको छ।
सत्ता घटकको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका संस्थापन इतर समूहले सुरुवातदेखि नै सरकारको विरोध गरिरहेका छन्। राजावादीहरूले सडक तताइरहेका छन्। प्रतिपक्ष दल सत्तामा उक्लिने भर्याङ खोजेर बसिरहेको छ। आलोचनाबाट सत्ता पक्ष अत्तालिएको छ। सत्तामाथि प्रश्न हो कि व्यवस्थामाथि नै भन्ने बहस पनि अहम बनेको छ।
गणतन्त्र चाहिँ मलाई कसैले आलोचना गर्यो भने गणतन्त्र नै नाश हुन थाल्यो भने त्यसलाई ठोक्नुपर्छ भन्ने जुन मानसिकता आज सत्ताधारीको छ, त्यो बाटोबाट गणतन्त्र जोगिँदैन। त्यसरी गणतन्त्र आएको होइन। त्यसैले गणतन्त्र सुदृढीकरणका लागि सञ्चार माध्यमले विशेष भूमिका केही गर्नु पर्दैन। जनताको विचारलाई आम सञ्चारको रूपमा प्रस्तुत गरिदियो भने स्वतः गणतन्त्रको रक्षा हुन्छ।
प्रचण्ड नेतृत्वको सरकार असफलताको बाटोमा लम्किएपछि सल्लाहकारले समेत साथ छोडेका छन्। माओवादीका उपमहासचिव समेत रहेका प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेल राजीनामा बुझाएर हिँडेका छन्। प्रचण्डलाई हरेक सङ्कटको घडीमा साथ दिँदै आएका गजुरेलले राजीनामा दिनुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। सरकारकी प्रवक्ता रेखा शर्मा हरेक कामको इतिहासले समीक्षा गर्ने बताउँछिन्।
हिजो निरङ्कुश राजतन्त्र थियो, तर हिजो कसैले गल्ती कमजोरी गर्दाखेरिमा त्यो गल्ती कमजोरी कुनै कानुनको आकर्षण बन्न सक्दैन थियो, कुनै कानुन आकर्षित हुन सक्दैन थियो, उनीहरूमाथि कुनै पनि कारवाहीको कुरा हुन सक्दैन थियो। तर आज हामी यो परिवर्तित व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। त्यस कारणले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो त्यो कानुनी दायरामा आउँछ। यो व्यवस्थामा, यो गणतन्त्रमा संविधानभन्दा माथि, कानुनभन्दा माथि, यो अरू सबै यो सबैको निगरानीभन्दा माथि कोही पनि हुन सक्दैन। ढिलो चाँडोको कुरा हो। यदि हामीले गल्ती गर्यौँ भने गल्ती गर्ने छुट गणतन्त्रमा छैन।
परिवारवादमा चुर्लुम्म डुबेको आरोप खेपिरहेका प्रचण्डले तेस्रो कार्यकालमा पनि यो आरोपबाट मुक्ति पाएनन्। यही कारण प्रचण्डले सत्ताबाटै हात धुनुपर्ने त होइन भन्ने प्रश्न पनि उठेको छ। यद्यपि विश्लेषकहरू तत्काल सत्ता समीकरण परिवर्तनको सम्भावना देख्दैनन्।
अब प्रचण्डलाई बिदा नै दिनुपर्छ जस्तो त मलाई लाग्दैन, किनभने स्थिर राजनीतिको लागि 5 वर्षे कार्यकालको स्थिर सरकार चाहिन्छ र त्यसको लागि जुन अहिलेको गठबन्धन छ त्यो गठबन्धनको निरन्तरता आवश्यक छ। र तपाईँले उठाउनु भएको विषय कि प्रचण्डले युटर्न कसरी गर्न सक्छ भन्ने कुरा, राजनीतिमा जे पनि सम्भव हुन्छ।
राजनीति त परिस्थितिले दिने एउटा दिशा हो।
संसदमा कसैको पनि बहुमत नभएकाले सरकार बनाउन र ढाल्नका लागि दुई वा दुईभन्दा बढी दलको गठजोड आवश्यक पर्छ। गठबन्धन तलमाथि हुँदा भोलिका दिनमा कस्तो अवस्था आउँछ भन्ने टुङ्गो नभएकाले प्रचण्डले फाइदा उठाइरहेका छन्। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले बिहिबारदेखि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ। काठमाडौँ महानगरपालिकाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भोलिदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ कच्चा सुर्ती, खैनी, गुटखाका सुर्तीहरू प्रतिबन्ध गरिएको जानकारी दिएको हो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले मङ्सिर 28 गतेदेखि काठमाडौँभित्र सुर्तीजन्य पदार्थ प्रतिबन्ध गरिएको बताउनुभयो। उहाँले मङ्सिर 28 गतेपछि काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल समेत बन्द गर्ने बताउनुभयो। उहाँले पसलमा बेचेको पाइए दुई पटकसम्मलाई सामान जफत गरिने तर तेस्रो पटक पनि बेचेको पाए पसल नै बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले अनुगमनको लागि महानगरपालिकाले सादा पोसाकमा 10 जनाको टोलीमा नगर प्रहरीलाई खटाउने बताउनुभयो।
को दफा 42 सुर्तीजन्य पदार्थ नियन्त्रण नियमन ऐन 2068 को दफा 11 अनुसार उद्देश्य जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न, सहरी सौन्दर्यता कायम राख्न, भूमि तथा वातावरण असर न्यूनीकरण गर्ने। मिति 2080 8/28बाट पूर्ण प्रतिबन्ध हुने सुर्तीजन्य पदार्थहरू। सुर्तीजन्य पदार्थ सुर्ती सेवनको निमित्त बनाइएका कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती वा यस्ता प्रकारका सुर्तीजन्य पदार्थ।
जनस्वास्थ्यमा परेको प्रतिकूल प्रभाव रोक्न, सहरी सौन्दर्यता कायम राख्न सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको महानगरको भनाइ छ। काठमाडौँ महानगरपालिकाले 264 ठाउँमा बस बिसौनी निर्माण गर्ने योजना बनाएको छ। यातायात प्रणालीको सुधारका लागि बसको रुट मिलाउने, पेलिकन क्रसिङ लाइन विस्तार गर्दै जाने, एकतर्फी सडकको व्यवस्थापन गर्ने, मोटरसाइकल ग्यारेज सञ्चालनका लागि मापदण्ड बनाउने, सडकमा डिभाइजरको व्यवस्थापन गर्ने लगायत काम गर्ने तयारी गरेको महानगरले जनाएको छ। आज महानगरपालिकाले ट्राफिक प्रहरीसँग समन्वय तथा सहकार्य सम्बन्धीमा दैनिक उपभोग्य वस्तुको ढुवानी, मालवाहक सवारी, विद्यालयका बसहरूको समय निर्धारण गर्ने, पार्किङ व्यवस्थापन गर्ने कार्यक्रम सञ्चालन हुने महानगरको योजना रहेको प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी दिनुभयो। अधिकारीले संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको पहिलो बैठक सम्पन्न भइसकेको भन्दै यातायात सम्बद्ध कार्यालयहरूसँग सहकार्य अगाडि बढाइरहेको बताउनुभयो। राप्रपा
अब बाँकी समाचार। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले आगामी पुस 16 देखि 19 गतेसम्म तय गरिएको महासमिति बैठक सार्न नहुने स्पष्ट अडान अघि सारेको छ। आज काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा बसेको शेखर समूहको बैठकले यस्तो धारणा बनाएको हो। यो बैठकले महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाको भेट गराए पनि राष्ट्रिय सभा निर्वाचन र मन्त्री बाँडफाँडका लागि मात्रै यो नाटक भएको त होइन भन्ने प्रश्न पनि उठेको छ। एक रिपोर्ट।
फरक फरक गुटकै नेतृत्व गर्ने अवस्थामा पुगेको चर्चाका बीच शेखर गगनले मंगलबार फेरि कुम जोडे। तर बुधबार बसेको संस्थापन इतर पक्षको बैठकको सुरुवातमै नेता कोइरालाले सभापति शेरबहादुर देउवाकै शैलीमा बोल्नु पूर्व नेताहरूको मुख टाल्ने प्रयास गरे। कंग्रेस लोकतान्त्रिक पार्टी भएकै कारण बोल्न पाइन्छ, नत्र भीमरावल भइन्छ भन्ने उदाहरण दिने उनैले गगनसँग टसल छ भन्दै बाहिर प्रचार गरेर नहिँड्न नेताहरूलाई आग्रह गरे। गगन भने बुधबारको बैठकमा केही असहज महसुस गरिरहेका थिए। शेखरले आफूलाई नसोधी एकलौटी निर्णय गरेकोमा गगन असन्तुष्ट छन्। फलतः यसबीचका केही बैठकमा गगन अनुपस्थित भएका थिए भने केहीमा प्रतिनिधि मात्रै पठाएका थिए। कोइरालाले भने गगन र आफूहरूबीच समस्या नभएको बताए पनि उनी बैठकपछि पत्रकारहरूसँग खनिए। आफूहरू ठिक ढंगले चलिरहेको बताएका उनले देश र कंग्रेस भने ठिकसँग नचलिरहेको जवाब दिएका छन्।
आन्तरिक रूपमा छलफल भएको छैन भन्ने कुरा तपाईँलाई कसले भन्यो? त्यही त भन्दैछु, ती समस्या तपाईँहरू भइरहनु भएको छ। नेपाली कङ्ग्रेसको एउटा समूहले भनौँ न, छलफल गर्दाखेरि तपाईहरुको कामै नभएको जस्तो मिडिया जुन लागिरहनु भएको छ नि,
भनेको सबै ठिकठाक चल्दैछ भन्ने हो।
होइन, नेपाली कङ्ग्रेस ठिक चलिरहेको छैन, देश ठिक चलिरहेको छैन भन्ने कुरा गरे हामीले।
शेखर गगन जसोतसो मिले पनि तल्लो तहका नेताहरूको नयाँ असन्तुष्टि छताछुल्ल भयो। बैठकमा नेता गुरुराज घिमिरेले कोशीमा आफैले मुख्यमन्त्री बनाएका केदार कार्कीको कार्यक्षमतामा गम्भीर प्रश्न उठाए। काम गर्नुको साटो उनी महामन्त्री थापालाई गाली गर्दै हिँडेको भन्दै आक्रोश पोखे। कोशीमा एमालेसँग मिल्ने कदमको विरोध गरेका गगनलाई लक्षित गर्दै मुख्यमन्त्री कार्कीले मंसिर 19 गते कंग्रेसको शिर उच्च बनाउन विद्रोह गरिए पनि कसैलाई नपचेको भन्दै आलोचना गरेका थिए। बैठकमा गुटका शीर्ष नेताहरू नै समूह भन्दा पनि आफूलाई केन्द्रबिन्दु बनाएर बोल्न थालेपछि तल्लो तहका नेताहरू भने मुखै फोरेर बोल्न नसके पनि असन्तुष्टि देखिन्थ्यो। यही अवस्था रहे बलियो समूह बन्न नसक्ने चिन्ता उनीहरूमा छ। उनीहरूले दुईजना मिल्न नसके संस्थापन पक्षले झनै पेल्न सक्नेतर्फ सचेत गराएका थिए।
पार्टी सुधारको अभियन्ताको रूपमा यो समूह अगाडि बढ्नुपर्छ भन्ने नै आजको छलफलको सेरोफेरो। त्यस्तो कुनै गुटभित्र फाटो आएको छैन। हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादी भनेकै वाद, प्रतिवाद र संवादको प्रक्रिया हो।
त्यो सुविधा कसले दियो? त्यो त बसेर व्यवस्थापन गर्नु पर्यो नि त। के कुरामा चित्त नबुझ्या हो? एउटै समूहमा बसेर काम गरे हो भने त बसेर कुरा गर्नु पर्यो। यस्ता कुराहरू पहिला पनि हुन्थे, हिजोदेखि हुँदै आएका छन्। ती कुराहरू बसेर छलफल गरेर व्यवस्थापन गर्नु पर्यो नि।
बैठकमै महामन्त्री थापाले पार्टीमा संसदीय दलको नेता परिवर्तन गर्न प्रयास गर्नुपर्ने बताएका थिए, जसमा शेखर कोइरालालाई नै संसदीय दलको नेता बनाउन प्रयास गर्नुपर्ने उनले बताएका थिए। देउबा नै प्रधानमन्त्री बने 2082मा महाधिवेशन हुन नसक्ने विश्लेषण गगनको थियो। गत पुसमा संसदीय दलको निर्वाचन लड्दा शेखर समूहकै साथ नपाएपछि देउबासँग लज्जास्पद हार बेहोरेका गगन शेखरले देउबा फकाउन लागेको मेसो पाएपछि उनलाई नै संसदीय दलको नेतामा भिडाउने अर्को चाल चाल्न लागेका छन्। बुधबारको अभिव्यक्तिलाई पनि त्यसैको मानकका रूपमा हेर्न सकिन्छ। शेखर गगन समूह एकताबद्ध हुन नसकेकोमा असन्तुष्टि जनाएका उनले संवादहीनताले समस्या आएको स्वीकारे।
र हाम्रा बीचमा कतिपय विषयहरूमा हाम्रा विषयहरूलाई हेर्ने कुरा हाम्रा फरक फरक मतहरू हुन्छन्, दृष्टिकोण फरक फरक हुन्छन्, तर एक ठाउँ बसेर छलफल गर्ने कि एकअर्कालाई चित्त बुझाउने कि कतिपय ठाउँमा चाहिँ कुनै न कुनै रूपले निरूपण गरेर जाने कुरामा चाहिँ जानुपर्छ। हामी कम छलफल गर्दाखेरि हाम्रो बिचमा असमझदारीहरू धेरै बनेका हुन्।
यद्यपि बुधबारको बैठकले इतर पक्ष महासमिति बैठक नसार्न देउबालाई दबाब दिने पक्षमा भने एकजुट देखिएको छ। चिसो बढेकै कारण बैठक सार्ने देउबाको तयारीमा उनीहरूले खबरदारी गरेका छन्। यस्तै राष्ट्रिय सभाको निर्वाचनमा पनि आफ्नो गुटको दबदबा पार्टीमा बढाउने रणनीतिमा सबै एकजुट बनेका छन्। तर भाग माग्न फेरि देउबाकै शरण पर्नुपर्ने बाध्यता पनि उनीहरूमा छ। फेरिन लागेको सत्ता समीकरणदेखि मन्त्री हेरफेरको चर्चा र निकटमै आएको राष्ट्रिय सभा निर्वाचनमा एकजुट भए मात्रै देउबासँग भाग माग्न सहज हुने देखेरै एक ठाउँमा उभिएको देखिन्छ। यो समूहमा अहिले पनि गगनसँग नजिकिएका प्रदीप पौडेल र विश्वप्रकाश शर्मा जस्ता नेताहरूलाई गुटमा समावेश गर्न नसक्नुले अरू आकर्षित हुने वातावरण त देखिँदैन नै, दुई नेताबीचको सम्बन्ध पनि कटुतापूर्ण नै नरहला भन्न पनि सकिँदैन। तत्काल दह्रो भाग खोज्नका लागि मात्रै मिले जस्तो देखिए पनि व्यक्ति हाबी हुने नेताको बाहुल्यता रहेको इतर पक्षमा निर्वाचनदेखि मन्त्रीको भागबण्डामै कुरा नमिले जे पनि हुन सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
उच्च अदालत पाटनले राप्रपाको पार्टी कार्यालय नभत्काउन आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश हरिप्रसाद पौडेल र पुरुषोत्तम ढकालको संयुक्त इजलासले आज पार्टी कार्यालय नभत्काउन काठमाडौँ महानगरपालिकाको नाममा आदेश दिएको वरिष्ठ अधिवक्ता तथा राप्रपाका कानून विभाग प्रमुख राजु बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले व्यक्तिको नाममा रहेको पार्टी कार्यालय भवनको नक्सा पास गरिदिन पनि परमादेश दिएको छ। यसअघि न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त अदालतको रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म निवेदकको उक्त जग्गामा निर्मित भवन भत्काउने कार्य नगर्न नगराउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तिम आदेश जारी गरेको थियो। गत साउन 15 गते काठमाडौँ महानगरपालिकाले हाइटेन्सन लाइन मुनि रहेको राप्रपाको धुम्बाराही स्थित कार्यालयको संरचना अवैध रहेको भन्दै भत्काउने प्रयास गरेको थियो।
नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारी समेत गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। आज पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमरेन्द्र सिंह राठौरले गत असोज 19 गतेदेखि हालसम्म उक्त प्रकरणमा 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही गर्ने जानकारी दिनुभयो। कागजात मिलाए बापत ट्राभल्सहरूले प्रति व्यक्ति 15,000 रुपैयाँ लिने गरेको र अध्यागमन विभागका कर्मचारीले नयाँको हकमा 55,000 लिने गरेको अनुसन्धानको क्रममा खुलेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ। नेपाल र इजरायल बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट कामदार पठाउने काम भइरहेको विभागका प्रवक्ता तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहे पनि कुनै पनि निर्णय भइसकेको छैन। विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारको अवसर जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह समेत गरेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागले जारी गरेको सूचनामा उल्लेख छ।
अब अर्थ समाचार। शेयर बजार आज सामान्य बढेको छ। आज दिनभर उतार चढाव भएको परिसूचक नेप्से 2.60 अङ्कले बढेर 1988.004 बिन्दुमा पुगेको छ। होटल तथा पर्यटन, बिमा र व्यापार बाहेक अरू समूहको सेयर बढेकोमा विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। बोटलर्स नेपालको सेयर सबैभन्दा धेरै 10% बढेको छ। समग्रमा बजार बढेको दिन कुथेरी बुखारी हाइड्रो पावरको सेयर भने 5.5% भन्दा धेरैले घटेको छ। आज 1 करोड 20 लाख किता सेयर 3 अर्ब 90 करोड रुपैयाँमा कारोबार भएको छ भने सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आइएल लिमिटेडको 14 करोड 67 लाख रुपैयाँको सेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। बपालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी नयाँ दिल्लीमा संसद चलिरहेका बेला एक व्यक्ति हाम फालेपछि भारतको संसद बैठक स्थगित भएको छ। संसदको हिउँदे अधिवेशन चलिरहेको समयमा लोकसभाको बैठकका क्रममा दर्शक ग्यालरीबाट अपरिचित एकजना व्यक्ति सांसदहरू बसिरहेको स्थानमा हाम फालेका थिए। सांसदहरू बसेको ठाउँमा हाम फालेर कुदे लगत्तै उनीहरूले जुत्तामा लुकाएर ल्याएको स्प्रे सल्काएर फालिदिएका थिए। यसबाट सभाहल धुवाँको मुस्लोले ढाकिएको थियो। हंगामा मच्काउने दुवैजनालाई सांसदहरूले नियन्त्रणमा लिएका छन्। हिउँदे अधिवेशनको समयमा लोकसभामा सुरक्षा व्यवस्था कमजोर भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। घटना लगत्तै संसदको बैठक स्थगित भए पनि पुनः बैठक सञ्चालन गरिएको थियो। आक्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदी संसदमा उपस्थित थिएनन्। सांसदले संसदभित्र धुवाँको मोस्लोसँगै केही पड्काएको आवाज पनि आएको बताइएको छ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएलको अङ्क तालिकाको पुछारमा रहेको वीरगञ्ज युनाइटेड 8औं स्थानमा उक्लिएको छ। स्पोर्टिङ इलामलाई 2-1 गोलले पराजित गर्दै वीरगञ्जले प्रतियोगितामा पहिलो जित दर्ता गराएको हो। दशरथ रङ्गशालामा आज साँझ भएको तनावपूर्ण खेलमा इलामले पहिलो अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन।
र वीरगञ्जसँग इन्जुरी समयमा गोल खाँदै पराजित भयो। इन्जुरी समयमा इलामका आशिष गुरुङले सुनिल खड्कालाई डी बक्सभित्र फल गर्ने क्रममा ह्यान्डबल भएपछि वीरगञ्जले पेनाल्टी पाएको थियो, जसमा विलियम ओपकुले कुनै गल्ती नगरी पेनाल्टीलाई गोलमा परिणत गरे। यसअघि 15 मिनेटमा वीरगञ्जका 3 जना डिफेन्डरबाट बिट भएको बललाई आशिष चापागाईले बक्सभित्रैबाट गोल गरेर इलामलाई अग्रता दिलाएका थिए। 33औं मिनेटमा विसोन गुरुङले गोल फर्काउँदै खेललाई बराबरीमा ल्याएका थिए। जितपछि 5 खेलबाट 5 अङ्क जोड्दै वीरगञ्ज 8औं स्थानमा उक्लेको छ। चितवन एफसीको सामना 5 अङ्क भए पनि वीरगञ्ज हेड टु हेडमा पछि परेको हो। हारपछि 6 खेलबाट 4 अङ्क रहेको इलाम अन्तिम स्थानमा झरेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बाराको सिमरौनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु, 10 प्रहरी घाइते। 14 महिनादेखि स्थानीय सरकारले तलब नदिएको भन्दै कर्मचारी नै आन्दोलित।
मतभेद अन्त्य गर्न काङ्ग्रेस इतर समूह एक ठाउँमा उभियो। महासमिति नसार्न देउवालाई दबाब दिने, माओवादी भित्र प्रधानमन्त्रीको सचिवालय फेर्ने कसरत, क्षमतावानले अवसर नपाएको गुनासो।
काठमाडौँमा भोलिदेखि सुर्तीजन्य पदार्थ बेचबिखनमा प्रतिबन्ध, नियम पालना नगरे पसल नै बन्द गर्ने काठमाडौँ महानगरले भत्काउन खोजेको राप्रपा कार्यालय नभत्काउन उच्च अदालतको आदेश।
भारतको चलिरहेको लोकसभा बैठकमा हंगामा मच्काउने दुई युवक पक्राउ, निरङ्कुशता नचल्ने भन्दै नाराबाजी, फितलो सुरक्षा व्यवस्थाप्रति सांसदहरूको आक्रोश।
र इन्जुरी समयको पेनाल्टीबाट एनएसएलमा वीरगञ्जको पहिलो जित, तनावपूर्ण बनेको खेलमा इलाम पराजित, वीरगञ्ज 8औं स्थानमा उक्लिँदा इलाम पुछारमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन, yoho.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।